जस्तो कि यी फोटोहरूलाई हेर्नुस्, यो कुनै मरुभूमि होइन, तराईको अहिलेको अवस्था हो। अब यी फोटोहरू हेर्नुस्, अहिलेको पहाडको अवस्था। यी फोटोहरूबाट सजिलै स्पष्ट हुन्छ कि तराई सुक्दैछ र पहाड बग्दैछ। नेपालको एउटा यथार्थबोध संकट, जहाँ एकातिर तराई सुक्दैछ र अर्कोतिर पहाड बग्दैछ। यो कुनै साधारण प्राकृतिक घटना होइन, यो हो जलवायु परिवर्तनको प्रत्यक्ष असर। नेपाल अहिले दोहोरो सङ्कटको सामना गरिरहेको छ। तराईका किसानहरूले हरेक वर्ष असारमै धान रोपिसक्ने गर्थे, तर यसपालि साउन महिनासम्म पुग्दा पनि धेरैजसो किसानले धान रोप्न सकेका छैनन्। कतिपय स्थानमा रोपिएको धान समेत सुक्दै मरेको देखिन्छ। यस्तो स्थितिको मुख्य कारण भनेको समयमै वर्षा नहुनु, सिँचाइको अभाव र बोरिङको पानी पनि सुक्दै जानु हो। मधेस सरकारले तराईलाई सुक्खा प्रभावित क्षेत्र घोषणा गरिसकेको छ। दमकल र ट्याङ्करले पिउने पानी त ल्याइएको छ, तर खेतीको पानी कहाँ छ? अर्कोतिर सिरिजङ्गा, रसुवा, सङ्खुवासभा यस्ता ठाउँहरूमा हल्का वर्षा हुँदा पनि बाढी आउँछ। नदी एक्कासी बढ्छ, मान्छे बगाउँछ। हिमतालहरू फुटिरहेका छन्। बाढी र पहिरोले 20 भन्दा बढीको ज्यान लिइसकेको छ र यो अहिले मात्रै होइन, हरेक वर्ष अझै गम्भीर हुँदै गएको छ। जलवायु विज्ञहरू भन्छन्, नेपालमा वार्षिक अधिकतम तापक्रम 0.05 डिग्री सेल्सियसले बढ्दैछ, जसले जमिन सुकाउँछ, पानीको चक्र बिगार्छ र प्रकोप निम्ताउँछ। हामीले सोचे जस्तो वर्षा हुन्छ, खेती हुन्छ भन्ने अवधारणा अब पुरानो भयो। अब जलवायु परिवर्तनले हरेक योजना उथलपुथल पारिरहेको छ। अब हामी सबैले बुझ्न आवश्यक छ, वास्तवमा जलवायु परिवर्तन भनेको के हो? जलवायु परिवर्तन भन्नाले पृथ्वीको दीर्घकालीन मौसम प्रणालीहरूमा जस्तै तापक्रम, वर्षा, हावा इत्यादिमा हुने असामान्य र स्थायी परिवर्तनलाई जनाइन्छ। पृथ्वीको जलवायु अघिल्लो सयौं वर्षदेखि परिवर्तन हुँदै आएको हो, तर अहिले भइरहेको परिवर्तनको गति धेरै छ र यसको मुख्य कारण हो ग्रीन हाउस ग्यासेसहरूको उत्सर्जन। ग्रीन हाउस ग्यासहरू भन्नाले वातावरणमा पाइने ती ग्यासहरू हुन् जसले पृथ्वीको तापक्रम बढाउन मद्दत गर्छन्। यी ग्यासहरूले सूर्यबाट पृथ्वीमा आउने तापलाई थुन्छन् र त्यसलाई पृथ्वीको सतहमै अड्काइराख्छन्, जसले गर्दा पृथ्वी क्रमशः तातिँदै जान्छ। यो प्रक्रियालाई ग्रीन हाउस इफेक्ट भनिन्छ। प्रमुख ग्रीन हाउस ग्यासहरूमा carbon dioxide, methane, nitrous oxide, water vapour र क्लोरोफ्लोरोकार्बन पर्दछन्। यी ग्यासहरूको मुख्य स्रोतहरू जीवाश्म इन्धन जस्तै पेट्रोल, डिजेल, कोइलाको जलन, वन विनाश, धान खेती, जनावरहरूको उत्सर्जन र औद्योगिक गतिविधिहरू पर्दछन्। मानवले अत्याधिक रूपमा यी ग्यासहरू उत्सर्जन गर्दा वातावरणमा असन्तुलन उत्पन्न हुन्छ, जसको कारण ग्लोबल वार्मिङ, मौसम चक्रको असमानता, हिमालको हिउँ पग्लनु, समुद्री सतह वृद्धि, बाढी र सुक्खा जस्ता समस्या देखा पर्न थालेका छन्। ग्रीन हाउस ग्यासेसहरूको नियन्त्रण नगरेसम्म जलवायु परिवर्तन अझ भयानक बन्नेछ। नेपालमा जलवायु परिवर्तन किन भइरहेको छ? नेपाल आफै पनि धेरै ग्यास उत्सर्जन गर्ने देश होइन, तर हामीले पनि तिनै गलत अभ्यासहरू गरिरहेका छौँ जसले जलवायु परिवर्तन गरिरहेको छ। यससँगै विश्वमै कार्बन उत्सर्जन अत्याधिक मात्रामा भइरहेको छ, जसको असर सानो देश नेपालमा गम्भीर रूपमा देखिन्छ। सबै नेपालीले किन जलवायु परिवर्तनप्रति चिन्ता गर्नुपर्छ? नेपालमा जलवायु परिवर्तनलाई प्राय केवल कृषकको समस्या भनेर बुझिन्छ, तर यो केवल खेतीपातीको कुरा होइन, यो हाम्रो अस्तित्वको कुरा हो। पानी सबैको आवश्यकता हो। तराईमा सुक्खा हुँदा मात्र किसानको बाली होइन, सहरमा खानेपानीको हाहाकार पनि सुरु हुन्छ। धारा टुट्छ, ट्याङ्करको लाइन बढ्छ र पानीको मूल्य पनि चुलिन्छ। खाना अभाव सबैलाई पर्छ। कृषकले बाली फलाउन सकेन भने हामी सहरवासीले बजारमा महँगो चामल र तरकारी किन्नुपर्ने हुन्छ। भोक किसानलाई मात्र होइन, देशभरका घर परिवारलाई लाग्छ। प्राकृतिक प्रकोप सबैको शत्रु हो। पहिरोले गाउँ बगाउँछ, बाढीले पुल कटान गर्छ। त्यो बाटो भएर त तपाईँ अफिस, विद्यालय र अस्पताल जानुहुन्छ। यस्तो बेला जीवन थला पर्छ, किसानको मात्र होइन, व्यापारी, विद्यार्थी, कर्मचारी, हामी सबैको। स्वास्थ्य सबैको अधिकार हो। जलवायु परिवर्तनले गर्मी बढाउँछ, श्वास प्रश्वासको समस्या, डेङ्गु, हैजा जस्तो रोगहरू फैलाउँछ। तपाईँ अस्पताल पुग्दा बेड खाली नहुन सक्छ। नेपालको हिमाल पग्लँदैछन्, बर्फ कम हुँदैछ। यसले हिमाली पर्यटनमा सिधा असर गर्छ। बाहिरी पर्यटक घटे भने हजारौं नेपालीको रोजगार सङ्कटमा पर्छ। जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्न र तराईमा भइरहेको मरुभूमिकरण तथा हिमाली र पहाडी क्षेत्रमा बाढी र पहिरोको समस्या समाधान गर्नको लागि बहुआयामिक उपायहरू आवश्यक छन्। सबैभन्दा पहिले सिँचाइ र जल व्यवस्थापन प्रणाली सुधार गर्नुपर्छ। सुक्खा प्रभावित तराई क्षेत्रमा वर्षाको पानी सङ्कलन गर्ने, पानी जोगाउने, ताल र पोखरी निर्माण गर्ने, आधुनिक सिँचाइ प्रणाली जस्तै ड्रिप इरिगेसन प्रयोग गर्नुपर्ने आवश्यकता देखिन्छ। यस्ता प्रविधिले बालीहरूलाई आवश्यक पानी उपलब्ध गराउने र जमिन सुक्खा बन्ने सम्भावना घटाउनेछ। त्यस्तै सामुदायिक वन व्यवस्थापन र वृक्षारोपण कार्यक्रमहरू बलियो बनाइनुपर्छ। वन क्षेत्र हराउनु जलवायु असन्तुलनको मुख्य कारण भएकाले पहाडी र हिमाली क्षेत्रमा स्थानीय समुदायसँग सहकार्य गर्दै वृक्षारोपण तथा वन संरक्षणलाई प्राथमिकता दिनुपर्छ। वनले माटो समात्न, पानी रोक्न र तापक्रम सन्तुलनमा राख्न ठूलो भूमिका खेल्दछ। हरित यातायात प्रणाली विकास गर्नु अर्को महत्त्वपूर्ण उपाय हो।
अहिलेको नेपालमा सवारी साधन र यातायात क्षेत्रबाट करिब 30% भन्दा बढी ग्रिन हाउस ग्यास उत्सर्जन भइरहेको छ। यसलाई घटाउन विद्युत चालित सवारी अर्थात् ई भेहिकलको प्रयोग, सार्वजनिक यातायात सुधार र साइकल तथा पैदल यात्रालाई प्रोत्साहन गर्नुपर्छ। यसले वायु प्रदूषण र इन्धनमा निर्भरता घटाउनेछ। कृषि प्रणालीलाई पनि जलवायु सहनशील बनाउनुपर्छ। जैविक मल र रोप्ने बाली परिवर्तनको माध्यमबाट माटोको गुणस्तर कायम राख्न सकिन्छ। माटो ढाक्ने बालीहरू प्रयोग गर्नाले माटोको ओस कायम रहन्छ र मरुभूमिकरण घट्छ। अन्तमा चेतना अभिवृद्धि र सामुदायिक सहभागिता आवश्यक छ। जलवायु परिवर्तन जस्तो गम्भीर सङ्कटको सामना गर्न जनतामा सचेतना फैलाउनु र उनीहरूलाई समाधान प्रक्रियामा सहभागी गराउनु दीर्घकालीन सफलता प्राप्त गर्ने आधार हो। त्यसका लागि स्थानीय सरकार, विद्यालय, युवा क्लब र महिला समुदायहरूलाई जलवायु सम्बन्धी नीति र अभ्यासमा सक्रिय रूपमा संलग्न गराउनु आवश्यक छ। जलवायु शिक्षालाई औपचारिक र अनौपचारिक माध्यमबाट सबै तहका जनतामा पुर्याउनुपर्छ। यस्तो शिक्षाले मानिसहरूलाई आफ्नै कार्यले पर्यावरणमा के असर पार्छ भन्ने बुझ्न मद्दत गर्छ र व्यावहारिक परिवर्तन ल्याउँछ। यस अभियानमा नेपाल सरकारका तीन प्रमुख निकायहरूको सहकार्य महत्त्वपूर्ण छ। वन तथा वातावरण मन्त्रालय, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। यी निकायहरूबीच समन्वय, नीति कार्यान्वयनमा दृढता र जनताको सक्रिय सहभागिता मिल्यो भने तराईको मरुभूमिकरण, हिमाली बाढी पहिरो जस्ता जलवायु समस्या समाधान गर्न सकिन्छ। हामी सबै नेपालीले मिलेर गरेको सानो सानो प्रयास नै परिवर्तनको ठूलो बाटो खोल्नेछ।